नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ। समसामयिक विषयको कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका समर्थक सुनिल लामा। सुनिल सर नमस्कार हजुर।
नमस्ते हजुर।
चुनाव आएको छ, रमाइलो हुनुहुन्छ होइन, चट्टसँगले हँसिलो खुसिलो भएर बस्नुभएको छ होइन त?
एकदम एकदम
ताराले चमक दिइराखेको छ तपाईँलाई।
तारा चम्किरहेको जस्तो लागिरहेछ।
धरानदेखि उदाएको हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले यहाँले कसरी हेर्नुभएको छ?
हजुर हजुर। होइन, उहाँ एकदम ठिक मान्छे हो होइन। अब उहाँको पनि भनिहाल्यो नि, भर्खर भर्खर आएको हिसाबले उहाँ बरु तुलनात्मक रूपमा उहाँको पनि अब बिस्तारै अब भर्खर त पार्टी खुलिरहेछ होइन, उहाँको विस्तार चलिरहेछ। उहाँलाई पनि म सम्मान गर्छु किनभने उहाँ राम्रै मान्छे हुनुहुन्छ, झन् उहाँ आफू मिहिनेत गरिरहनु भएको छ होइन। त्यसले गर्दा उहाँको बिस्तारै अब अर्को जो दोस्रो पटकको चुनावमा उहाँले अब अर्को ठाउँ लिएला होइन। अहिले चाहिँ उहाँको प्रचार प्रसार छैन र अहिलेको मान्छेको कन्सेप्ट पनि अहिले तत्काललाई काङ्ग्रेस, एमाले र यो राष्ट्रिय यो भन्न स्वतन्त्र पार्टी र यो भन्न तारा कम्युनिस्ट पार्टी नै अलिकति मुख्य भूमिकामा भएकोले यिनीहरू नै आउला भन्ने कुरा हो आकलन होइन।
स्वतन्त्र पार्टी।
अब त्यो को को आउँछ भन्ने कुरा
तर अब हर्क साम्पाङको कुरो गर्दाखेरि अहिले उता अब यहाँले भन्दा पूर्वदेखि उदाएको पार्टी, पूर्व पश्चिम सुर्खेतसम्मकोदेखि लिएर यतापट्टि पोखरासम्मको यात्रामा हेर्नुभयो होला यहाँले माहौल, उहाँको माहौल हाई हाई छ, उहाँको
हजुर होइन, उहाँ कुलमान आए त्यो माटो उहाँले
माटो चिनो सबै माटो भनिराखेको अवस्था छ। माटो र घन्टीको मात्रै यहाँ प्रचार भइराखेको अवस्था छ। यहाँनिर जन जनमा मन मनमा माटो घन्टी भनिराखेको अवस्था छ।
होइन होइन, घन्टी त त्यो मान्छेले विश्वास गर्ने ठाउँ अलिक कमै छ होइन, त्यहाँ अलिकति त्यस्तै त्यस्तो मान्छेहरूको जमात धेरै देखिन्छ।
उसो र माटोमा चाहिँ,
माटो चाहिँ बरु राम्रो छ, तर उहाँको पनि प्रचार प्रसार अलिक
तर माटोमा चाहिँ के चाहिँ राम्रो लाग्यो यहाँलाई हर्क साम्पाङको पार्टीमा?
उहाँको चाहिँ एउटा राष्ट्रियताप्रतिको उहाँको एकदम जिम्मेवारी देखिन्छ। उहाँ आफ्नै कर्ममा गरेर आफ्नै देशमा आफै खटेर यो देश एउटा स्वर्गभूमि हो, एउटा यो तपोभूमि हो, यो देवभूमि हो अनि मान्छे यो मास्टर पिस अफ the यो कन्ट्री हो नि त यो वर्ल्डमै होइन। त्यो भएको हिसाबले यही देशमा यहीँकै मान्छेले चाहिँ श्रम गरेको खण्डमा यहीँ उत्पादन गर्न सक्छ, अरू देशमा जानु पर्दैन, हामी आफै निर्भर हुन सक्छ भन्ने एउटा मान्यता छ उहाँको होइन। त्यसले गर्दा त्यही चिज राम्रो लाग्छ हो। त्यसले गर्दाखेरि तुलनात्मक भनिहाल्यो नि तपाईँको प्रधानमन्त्रीमा उहाँको चान्स कम छ, तर कुलमान र हाम्रो हर्क साम्पाङ आयो भने यिनीहरूको भन्दा राम्रो गर्छ, त्यो चाहिँ ढुक्कै छ, ढुक्कै छ, यिनीहरू अरूको भन्दा राम्रो गर्छ।
ढुक्कै छ। तर
तर अहिले तत्काल उनीहरू आउने सम्भावना छैन, अर्को दोस्रो उसमा आउला।
तपाईँ आध्यात्मिक व्यक्ति भन्नुहुन्छ होइन, तपाईँले दिव्य नजरले हेर्नुभएको छ कि जस्तै भन्छ नि तपाईँको आध्यात्मिक तरिकाले हेरेर तपाईँले भन्नुभएको हो कि हचुवाको तालमा भन्नुभएको?
हजुर होइन, म बुझ्छु नि त, केही न केही साइकोलोजी त हामी पनि बुझ्छौँ होइन। त्यसले गर्दाखेरि त्यहाँसम्म छ। भोलि गएर उहाँले कन्टिन्युटी भनौँ न, यहीले राजनीति नै गरेर अगाडि बढ्ने हो भने उहाँ विस्तार भएर फैलिएर जान्छ नि त। भनेपछि मान्छेले रियालिटी त बुझ्छ नि त, सत्य त्यो सत्य डग्दैन, लुच्चा तक्दैन। लुच्चा हाहु गरेको चिज केही क्षण आउँछ, हुर्र त्यसरी बिलाउँछ, तर सत्यता भन्ने चिज बिस्तारै बिस्तार भएर जान्छ हो। उहाँले पनि आफ्नो कर्म अगाडि बढाउँदै गएको खण्डमा उहाँ फैलिएर जान सक्छ, इभन कुलमानको पनि राम्रो हुनसक्छ होइन।
अब हर्क साम्पाङको मेन चाहिँ यहाँलाई के मार्छ? हर्क साम्पाङ व्यक्तिगत रूपमा यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ? उहाँको राजनीतिक त हेरिहाल्नुभयो, राजनीतिक उहाँले गरेको काम एजेन्डाहरू सबै त भनिहाल्नु, व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
उहाँ अब व्यक्तिगत रूपमा उहाँ ठिकै देखिन्छ। अब त्यस्तो अब हरेक मान्छेको नेगेटिभ एन्ड पोजिटिभ पोइन्ट त हुन्छ नै, तर उहाँले चाहिँ अलिकति आफ्नो कुरा अगाडि बढाउँदा राम्रो हुन्छ, अरूको कुरा थोरै अलिकति कुरा काट्ने र अलिकति कुरा राख्नुभन्दा उहाँको जुन कर्म अगाडि बढाउँछ त्यसैले निरन्तर दिँदाखेरि उहाँ त्यही राम्रो हुन्छ उहाँको लागि चाहिँ। त्यो पोइन्ट चाहिँ अलिकति उहाँले चाहिँ अलिक अरू कुरा तुरुन्तै रियाक्सन गरिहाल्दाखेरि चाहिँ नेता बन्ने मान्छेले तुरन्त नगर्दा राम्रो हुन्छ। मेरो चाहिँ सुझाव त्यही हो उहाँलाई, त्यति हो। र अरू चाहिँ राम्रै छ।
राम्रो छ अरू त उसो भएदेखि।
अरू हजुर
अब तपाईँले यहाँ भन्नुभयो हर्क साम्पाङ कुलमान घिसिङ आउनुपर्छ, उहाँ आयो भनेदेखि एकदम राम्रो हुन्छ, देशले पनि निकास पाउँछ, विकास हुन्छ भन्नुभयो होइन।
हजुर
त्यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ फेरि ताराको सपोर्ट गर्छ, अब अहिले चाहिँ यही नै चाहिन्छ, यही नै चाहिन्छ, अहिलेको जनताको माग अनुसार अहिलेको भावना अनुसार चल्नुपर्ने होइन र
त्यो त हो सर, किनभने अहिले तत्कालको सवालमा उहाँहरूको आउने सम्भावनै छैन नि त। भोलि गएर हामी उहाँको राम्रै स्थिति आयो भने जताततै जित्ने स्थिति भयो भने त हामी कुलमानलाई समर्थन गर्नुलाई हर्कलाई समर्थन गर्नु गाह्रै छैन नि। सके भने उनीहरू दुईजना अझै एकै ठाउँमा मिलेर आएको राम्रो।
भनेपछि बलेको आगो तापिन्छ,
त्यस्तो भन्दा पनि अहिले तत्काल होइन।
उखानै त्यही छ नि त, बलेको आगो ताप्ने। अब अहिले अलिकति माहौल अलिकति देखेको अब 17-18 दल एकीकरण भएको नेपाल कम्युनिस्ट पार्टी, अनि हो त्यो भएर तपाईँ त्यता लाग्नुभयो।
होइन, यस्तो त्यहाँ अलिकति प्रचण्डमा एउटा ऊ छ नि त, जे भए पनि प्रचण्डमा एउटा त्याग ऊ अरूले होइन यत्रो वर्ष
यत्रो वर्ष हेर्नु भएन प्रचण्ड? हिजो पनि प्रचण्डको थियो त, हिजो प्रचण्डको पनि तपाईँको हाई हाई थियो। 64 सालको कुरा गर्ने हो त्यत्रो बहुमत लिएकै हो, अहिले झर्दै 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 32 सिटमा झरिसकेको छ।
होइन सरी
यसपालि जतै 32 सिट पनि नआउला।
होइन यस्तो त्यो होला, तर प्रचण्डमा ऊ आफ्नो जीवनलाई नै बलिदान गरेर भोलि टाउको मुन्डिया तोकिँदाखेरि पनि म बरु टाउको रेटिन तयार छु, राष्ट्र र जनताको लागि म गर्छु भनेर हिँडेको मान्छे हो नि त फ्यामिलीसहित। भनिसकेपछि उसले त आफू मरेर भए पनि देश राम्रो हुन्छ भने मरिदिउँ, एउटा हामीले सुनेको थियो नि त एकचोटि भाषणमै, सर
त्यसको लागि त सबैले देशको लागि त योगदान दिन्छु भनेर आएका छन् नि, देशको लागि ज्यान पनि दिन्छु भनेर आएका छन्।
अरूले कुरा मात्रै गर्यो, उसले प्र्याक्टिकल गरेर देखायो नि त। त्यो हिसाबले पनि कमसेकम उसले अब उसको छोरा मरिसकेको छ, बुढी मरिसकेको छ, छोरी मरिसकेको छ, त्यसले गर्दाखेरि अबको जीवन म राष्ट्रको लागि समर्पित गरिदिन्छु भनेपछि वान चान्स उसलाई किन नदिउँ त भन्ने कुरा होला। एकचोटि चान्स, अन्तिम चान्स उसले दिनु होइन।
कतिचोटि चान्स भइसक्यो, 16-17 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, चान्स चान्स भन्दा भन्दा
त्यो बेलामा उसले गर्दै नगरे भए त उसले रिजेक्ट हुन्छ नि 100%।
भनेपछि तपाईँ प्रचण्डको अन्धभक्त।
अन्धभक्त भनेर होइन, कमसेकम एटलिस्ट उसले गर्नु त खोजेको थियो नि। गर्नु खोज्दा खोज्दा उसलाई उसको सरकार ढालेको त सबैले थाहा छ नि त, मैले भनिरहनु पर्दैन नि त होइन। उहाँले आफैले संसदमा बोलिसकेको कुरा हो। त्यो उसले गर्नु प्रयास गरे हो, प्रयास गर्दा गर्दा उसले गर्नु दिएन भने चाहिँ उसले गर्नु चाहिँ खोजेर छ है भन्ने अलिकति आश हो नि त। हिजोको दिनमा 60% 70% विश्वास थियो भने अहिले 60मा आयो अलिकति, तर झरिसकेको त छैन नि त, ऊ माइनसमा आइसकेको त छैन नि त, 50% पनि आएको छैन। अझै पनि होप छ है उसँगबाट, अरू नेताभन्दा उसँग अलिकति होप छ भन्ने चाहिँ लाग्छ मलाई। त्यही हो
के छ तारा चम्किला जस्तो छ कि के छ हजुर?
हेर्दैछ।
के सूर्यले ओझेल पार्ला कि के हो तारा?
तर अहिलेको स्थितिमा चाहिँ तारै चम्केला जस्ता छ। सूर्यको चाहिँ जुन अब धेरै मान्छेको आस्था थियो, तर केपी ओलीको चाहिँ क्रियाकलापले गर्दाखेरि धेरै मान्छेहरू रुष्ट भएका छन्। उनीहरूको इभन उनीहरूकै कार्यकर्ताहरू पनि धेरै रुष्ट छन्। राम्रो राम्रो विज्ञ, राम्रो राम्रो प्रखर, राम्रो राम्रो भनौँ न बौद्धिक व्यक्तिहरू पनि पाखा लागिरहेको स्थितिमा सूर्यको चाहिँ ग्रहण लाग्ला जस्तै छ। बरु तुलनात्मक रूपमा बरु रुख चाहिँ बढी माथि आउन सक्ला त्यसको हिसाबमा।
ए
तर समग्रमा हेर्दाखेरि अहिलेको सिचुएसनमा आवश्यक पनि तारा नै छ जस्तो लागिरहेछ, सबैलाई हेर्न सक्ने।
तर रुख तारा ए सूर्य सबैलाई घन्टीले घन्टी बजाइसकेछ भन्छन् नि त।
घन्टी त एउटा हावादारी गफ मात्र भइरहेछ वास्तवमा। त्यो एउटा त्यो चाहिँ अलिकति यसो बाहिर हेर्दाखेरि पनि एउटा सामान्य ग्याजेटहरू चलाएर एउटा सोसियल मिडियालाई मात्रै फोकस गरेर वास्तवमा मान्छेको मन जित्न सकिरहेको स्थिति छैन। उसको समर्थकहरूले मात्रै अलिकति यो हावा फैलाइरहेको छ। गाउँ गाउँमा ठाउँ ठाउँमा र मान्छेहरूको मस्तिष्कमा हेर्ने हो भने रियलमा मान्छेहरूले चाहिँ घन्टी ग्रुपलाई त्यति साह्रो पार्टी नै गनिरहेको छैन रियल मान्छेले चाहिँ। त्यसले गर्दाखेरि त्यति साह्रो चाहिँ मान्छेले लिइरहेको छैन जस्तो लाग्छ है। किन घन्टीलाई माहौल चाहिँ
केलाई घन्टीलाई माहौल देख्नु भएन तपाईँले? घन्टीको माहौल, बालेन शाहको माहौल, रवि लामिछानेको माहौल देख्नु भएन यहाँले? कि त्यो नपत्याएको हो?
सामाजिक सञ्जालमा चाहिँ गजबको छ माहौल, तर
सामाजिक सञ्जालमा कि त्यहाँ प्रत्यक्ष भूगोलमा त्यहाँ माहौल देख्नु भएन तपाईँले? सामाजिक सञ्जालमा देख्नुभयो?
भूगोलमा त हामीले त्यो भिडियोमा देख्यौँ, भिडियोमा चाहिँ देख्यौँ, तर वास्तवमा हामीले देखा फिल्डमा गएर हेरेको पनि छैन।
तपाईँहरूको 17-18वटा दल एकीकरण हुँदाखेरिको माहौल र घन्टी पार्टी र बालेन शाह दुईजनाको एकीकरणको माहौल देख्नु भएन तपाईँहरू?
तुलनात्मक रूपमा मिडियाबाट देखाउँदाखेरिको माहौल चाहिँ घन्टीको धेरै राम्रो माहौल देखिरहेछ, तर इन डेप्थमा गएर फिल्डमै गएर हेर्ने भने अब त्यो चाहिँ बाँकी कुरा चाहिँ अब चुनाव आउँदैछ 23-21 गते, फागुनको 21 गते, त्यतिखेर नै थाहा होला। तर लिड गर्नुको सवालमा चाहिँ अब एउटा नेतामा हुनुपर्ने गुण, एउटा तपाईँको जस्तै नेतामा एउटा डिसिसी भन्ने एउटा छ नि त, डिसिजन मेकर होइन, डिसिजन पावर, त्यसपछि तपाईँको एउटा क्यारेक्टर होइन, साउन्ड क्यारेक्टर हुनु पर्यो, त्यसपछि तपाईँको करेज हुनु पर्यो। त्यस्तो खालको ती नेताहरूमा देखिरहेको छैन। त्यसले गर्दाखेरि
ती नेता चाहिँ कसमा देखिएको छ त?
तिनीहरू चाहिँ अलिकति सोसियल मिडियाबाट हाइलाइट मात्र हुन खोज्या हो।
त्यो चाहिँ कसमा छ त भनिदिनुहोस् अहिले तपाईँले जे भन्नुभयो त्यो चाहिँ कसमा छ त?
त्यो चाहिँ जुन त्यो भएको गुण चाहिँ
जुन नेतामा हुनुपर्ने गुण के अरे
त्यो तारा ग्रुपमा देखिन्छ भनौँ न, त्यही भन्दा नि हुन्छ।
प्रचण्डमा भन्नुहोस् न, तपाईँ किन प्रचण्डमा देखिन्छ भनेर प्रचण्डको त यत्रो हेरिसके,
त्यही होइन, प्रचण्डको हेऱ्यो तर उसले
स्थिर छैन भन्छन् प्रचण्डको।
होइन भन्दाखेरि मान्छेले उसलाई अस्थिर छ भनिरहेछ, तर उसले पछिल्लो समयमा हिजोको दिनमा हामीले पनि उसलाई अलिकति चेक र ब्यालेन्स होइन, ऊ 100% राम्रो भन्या त छैन होइन, तुलनात्मक रूपमा अलिकति लिड गर्न सक्ने र पछिल्लो समयमा जब बेचन झाको क्रियाकलापमा चाहिँ उसको रातारात सरकार ढल्यो नि, कमसेकम उसले गृहमन्त्रीदेखि लिएर पूर्व गृहमन्त्रीदेखि लिएर ठुल्ठुला नेताहरूले समातिरहेको थियो। ललिता निवास काण्डलाई तपाईँको बाहिर ल्याएको छ, त्यसपछि गिरिबन्धुको टीदेखि लिएर त्यसपछि तपाईँको भुटानी शरणार्थीको केसहरूलाई कमसेकम एटलिस्ट बाहिर ल्याइरहेको थियो। त्यो गर्दा गर्दा रातै अन the spot ढाल्यो हो नि त, त्यो त कमसेकम उसले गर्नु त खोजेको देखियो नि। र मान्छेले असम्भव देखिने यो जुन लोड सेडिङ थियो त्यो अन्त्य गर्नको लागि कुलमानलाई चाहिँ एउटा स्पेस दिएर ठाउँ दिएर चाहिँ यो अहिले हामीले असम्भव देखेको
स्पेस दिएको होइन, ठाउँ दिएको होइन, कुलमानको क्षमता, उहाँको योग्यता विज्ञता हेरेर उहाँलाई लिएको भन्नुहोस् न, स्पेस दिएको नभन्नुहोस् न।
ठाउँ दियो। जे होस् एकदम एक्ज्याक्टली तपाईँको कुलमान खुबी भएको मान्छे हो एक्ज्याक्टली, तर खुबी भएको मान्छेले एउटा कुनामा लगेर थन्काएको थियो। कमसेकम यो गर्न सक्ने मान्छेले चाहिँ ठाउँ दियो भने उसलाई एउटा तहबाट अर्को तहमा जम्प गरेर ल्याएको हो नि त। त्यो ल्याउने काम त त्यो सरकारले गरे हो नि। त्यसले गर्दा त्यो गर्दाखेरि उसले गरेर देखायो, उसले आफ्नो पर्फर्मेन्स 100% उसले पर्फर्मेन्स गर्नु सक्यो र भने जस्तो नेपालमा लोड सेडिङ अन्त्य भयो।
जम
अब हो त्यो बेलामा जस अब कुलमानको मात्र आयो, त्यो बेलाको सरकारकै टिम थियो नि त, उसले समर्थन गरे। त्यसको सट्टामा यदि अरू कोही भएको भए चाहिँ तपाईँको सरी त्यसको सट्टामा यदि कुलमान त्यहाँको एमडी हुनु, त्यसको सट्टामा अरू प्रधानमन्त्री हुँदाखेरि त नहुँदो रहेछ नि त। इभन केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुई दुई पटक भइरहेको मान्छेले पनि निकालिरहेको थियो नि त। भनेपछि प्रचण्डमा एउटा के चाहिँ अलिकति थोरै आशा चाहिँ होइन, सबै मान्छे 100मा 100 त सफल हुँदैन, राम्रो पनि हुँदैन। इभन भगवान्कै पालामा पनि, चाहे त्रेतायुगको रामकै पालामा होस्, द्वापर युगको कृष्णकै पालामा पनि राम्रा मान्छे र नराम्रो मान्छे हुन्छ नै। तर उसको सार चाहिँ के देखिन्छ भने कमसेकम राम्रो मान्छेले ठाउँ दिउँ, राम्रो मान्छेलाई दियो भने कमसेकम देश विकास गर्नलाई र देशलाई स्थिर बनाएर भनौँ न एउटा भनौँ न स्थिर सरकार बनाउन सकेको खण्डमा गर्न सक्ने पर्फर्मेन्स गर्न सक्नेले चाहिँ अगाडि बढ्न सक्छ भन्ने एउटा माग त हो। हाम्रो आशा अलिकति थोरै भए पनि तुलनात्मक रूपमा अरूको त हेऱ्यो, उसले पनि गर्नै नगरे भए चाहिँ उसलाई पनि हामी ऊ समर्थन गर्ने थिएनौँ। कमसेकम उसले गर्दा गर्दा घाँटीमै आएको चिज उसले भनिसकेको थियो नि त। भोलि दोहोऱ्याएर प्रचण्ड नजन्मिन सक्छ, प्रचण्ड जस्तै भनौँ न विचार भएको मान्छे नजन्मिन सक्छ। तर अब यो अवस्थामा यस्तो स्थिति भएको छ भने उसले गर्नु खोजेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई समर्थन गर्न खोजेको हो होइन। त्यसले गर्दाखेरि कुरा त्यही हो सर, खासै भन्नुपर्दा
त्यही भएकोले गर्दाखेरि प्रचण्डलाई समर्थन गरेको।
चाहिँ समर्थन गर्नु खोजेको हो।
तर कुलमान गर्नुभयो भने त्यो त कुलमान घिसिङको कुरो निकाल्नु भयो होइन, कुलमानले काम गर्यो, त्यस्तो राम्रो व्यक्तिलाई ल्यायो भन्नुभयो, कुलमानले त्यत्रो काम गर्नुभयो, बिचमा तपाईँ कुलमान पक्षमा पनि जानुभएको थियो, हो कि भन्नु त?
एकदम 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 कुल एकदम कुल
कुलमानलाई सपोर्ट गर्नुभएको थियो। अहिले कुलमानले पार्टी खोलिसकेपछि फेरि यता प्रचण्डतिर तपाईँ आउनुभयो,
होइन। यस्तो यस्तो मैले साँच्चै अनेस्टली भन्नुपर्दाखेरि मैले चाहिँ कुलमान एउटा एकदम योग्य व्यक्ति नै हो होइन। उसले ऊ प्रधानमन्त्री भयो भने प्रचण्डले भन्दा राम्रो गर्न सक्छ पक्का पक्की।
तर त्यसलाई तपाईँले त्याग्नुभयो।
तर अहिलेको सिचुएसनमा कुलमानले जित्ने सम्भावना देखिँदैन कि
तपाईँहरू जस्तो व्यक्तिले छाड्दै हुनुहुन्छ, कसरी जित्नुहुन्छ नि?
होइन। बिस्तारै अहिले तुरुन्त अलि हतार पर्यो, बिस्तारै उहाँको पनि ब्याकग्राउन्ड बनाउँदै गर्नुपर्छ
ए तपाईँलाई हतार हतार चाहिँ तपाईँलाई माथि जानु पर्यो,
होइन। म जानु परेको होइन कि म त होइन, म त्यस्तो होइन त्यस्तो म अहिलेसम्म कसैको होइन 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 उहाँलाई चाहिँ तत्कालको सवालमा कुलमान बरु तत्कालको लागि उहाँ बरु तारातिरै समावेश भएको भए ताराको पनि उसको फराकिलो हुन्थ्यो, ऊ पनि स्योर सर्ट हुन्थ्यो।
हतार हतार के तपाईँलाई कमाउनु पर्यो? प्रचण्डले पैसा दिनुहुन्छ भन्दै जानुभयो कुलमान। अनि हतार पर्यो भन्नुहुन्छ, तपाईँलाई कहाँ जान हतार पर्यो?
भोलि गएर जनताले प्रचण्ड होइन कुलमान चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने माग गरे भए त 100% कुलमान चाहिँ प्रधानमन्त्री हुन्थ्यो नि त हिजोको अवस्था।
ए भनेपछि प्रचण्डलाई अरे कुलमानलाई प्रधानमन्त्री हुनुपर्छ भनेर माग भएन, त्यही भएर प्रचण्डलाई प्रधानमन्त्री हुनुपर्छ भन्ने माग भयो, राइट? भन्नु माग भयो। त्यही भएको कारणले गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने केही म पनि अलिकति केही हुन्छु कि भनेर तपाईँ जानुभयो नि त।
होइन, म त त्यस्तो होइन, म राजनीति गर्ने मान्छे नै होइन म सर।
त्यस्तो होइन भने तपाईँले कुलमानलाई साथ दिँदा दिँदै तपाईँले किन छोड्नुभयो त कुलमानलाई?
होइन, कुलमानप्रति मेरो अझै पनि आस्था छ, तर तत्कालको अवस्था होइन, त्यस्तो दोधार त होइन होइन होइन।
कुलमान गर यसो दोधारे कुरा नगर्नुहोस् न, छ भने छ भने, छैन भने छैन भन्ने।
कुलमान सर छ नि एउटा योग्य व्यक्ति हो होइन। म अनेस्टली उहाँलाई अलिकति भनौँ न
अनि योग्य व्यक्तिलाई छाडेर अयोग्य व्यक्ति कुलमा प्रचण्ड किन जानुभयो? तपाईँले त्यो भन्न खोज्नु भएको?
होइन, तत्कालको सवालमा चाहिँ कुलमान, हाम्रो कुलमान सरले चाहिँ तत्काल कुनै पनि क्षेत्रमा त्यति साह्रो राम्रो माहौल बनाउन सक्नु भएको छैन। एकदमै छिटो छिटो पनि भइसक्यो, त्यसले गर्दाखेरि यो छिटोले गर्दाखेरि उहाँले
माहौल त तपाईँहरूले माहौल बनाउन दिनु भएन नि।
होइन, माहौल त खुल्लै छ त जसले पनि
माहौल बनाउँछु भन्दा तपाईँहरू जस्तो भड्काउँदै हिँड्नुहुन्छ राम्रो व्यक्तिहरूलाई।
होइन होइन भड्काएको त छैन कुलमान त
तपाईँ भड्काउँदै पहिला सपोर्ट गरे जस्तो गर्ने अनि पछि गएर भड्काउँदै हिँड्दै तपाईँ आफै निस्किँदै हिँड्दै गर्नुहुन्छ।
होइन
अनि कसरी माहौल बनाउने?
होइन, त्यस्तो छैन होइन। माहौल कसरी बनेन भने उदाहरण लागि जस्तै उदाहरण लागि म तपाईँले अब अनेस्टली भन्नै पर्यो होइन, जस्तै कुलमानजीलाई पहिला प्रचण्ड स्वयं आफैले एउटा एमडी बनाउनु भयो, पछि
कसरी बनेन? प्रचण्डले बनाएको होइन के, उहाँको योग्यता क्षमता सबै विज्ञता हेरेर यो मान्छे चाहिँ ठिक छ, यो मान्छेले काम गर्न सक्छ भनेर ल्याएको भन्नुहोस् न।
ल्या
आउनु पर्ने थियो, उहाँको आउनु पर्ने क्रमशः आउनुभयो, बडा भएर आउनुभयो भन्नुहोस् न।
आउनुभयो ल, त्योसम्म मैले माने होइन। त्यसपछि अब उहाँले चाहिँ पछिल्लो समयमा मलाई त्यो बेलामा सरकारको टिमले लिएर आएको हो नि त, एउटा जे भए पनि सरकारको टिमले ल्याइयो, बस ल्याएको।
जे होस् राजनीतिक नियुक्तिमा ल्याइयो उहाँलाई।
तर उहाँले एउटा इन्टरभ्यूमा चाहिँ के भनेदेखि मलाई जनताले लिएर आएको भन्ने कुरा, जनताको माग थियो, कुलमान नै कन्टिन्यू होस् भन्ने जनताको माग हो, अझै पनि छ होइन, उहाँ अझै पनि छ।
जनताको माग त थियो नि त त्यति बेला, थिएन?
तर उहाँलाई चाहिँ के भयो भने पछि चाहिँ उहाँले मलाई जनताले मात्र लिएर आएको भनेपछि यसको मतलब चाहिँ जो अहिलेको कम्युनिस्ट पार्टी
ए भनेपछि नेपाली कम्युनिस्ट पार्टीको प्रचण्डले लिएको भनिदिनु पर्ने,
भन्नु चाहिँ पर्दैन थियो उसले होइन, जनताले होइन उसले भने पनि के फरक पर्थ्यो, उसले ल्याएको त योभन्दा अगाडि त उसले भनेको पनि थियो त, मलाई जनार्दन र प्रचण्डले नै यो ठाउँमा ल्याइदिएको हो भनेकै छ नि उसले होइन, भनेको छ भनेपछि त्यही कुरा भनिदिँदा के फरक पर्थ्यो र भने
अनि के भनिदिनु पर्ने त? भनेपछि तपाईँको पार्टीको नेताको भनेपछि पाउ मोल्न जानु पर्यो होइन, तेल लगाइदिन जानुपर्ने भयो, त्यो भन्न खोज्नुभएको तपाईँले होइन भने के त?
होइन, पाउ मोल्नु त पर्दैन थियो, त्यो त्यस्तो पर्दैन थियो, त्यो पर्दैन थियो होइन, त्यो पर्दैन थियो। उहाँले चाहिँ त्यति नभने त्यही म जनताले
त्यति नभनेको कारणले गर्दाखेरि कुलमान घिसिङलाई सपोर्ट गर्दा गर्दै तपाईँले छाडेर त्यागेर यता नेपाल कम्युनिस्ट पार्टीमा आउनुभयो।
अनि त्यो एउटा के चाहिँ हुन्छ भने एउटा जनजातिमा एउटा इमानको कुरा हुन्छ, अरूमा
तर तपाईँले इमान देखाउनु भएन नि त, थिएन?
उहाँले चाहिँ इमान देखाउनु भएन, मैले त इमान देखाएँ होइन, मैले त देखाएर छु
तपाईँले पनि देखाउनु भएन। उहाँले पार्टी खोल्नुभयो, पार्टी खोल्नुभयो, पार्टी खोलेर उहाँ जानुभयो। तपाईँले उहाँले पार्टी खोलिसकेपछि तपाईँले उहाँलाई बिचमा समर्थन गर्नुभयो, बिचैमा फेरि छाडेर आउनुभयो।
होइन, म उहाँको पार्टीमा त थिँदै थिइनँ पनि होइन।
होइन, समर्थन त गर्नुभएको नि त।
जे होस् कुलमान चाहिँ राम्रो मान्छे हो, क्यापेबल मान्छे हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ यदि देश हाँक्ने चान्स पायो भने उहाँले गर्छ भन्ने विश्वास अझै पनि छ होइन। तुलनात्मकमा अरू एबिसी प्रधानमन्त्रीको नाममा जो आए पनि कुलमान बराबर कसैले गर्नु सक्दैन, त्यो चाहिँ ढुक्कै छ। तर अहिलेको सिचुएसनमा उहाँको त्यति राम्रो सिट आउने सम्भावना छैन। त्यसले गर्दाखेरि अहिले सम्भावित मान्छे को छ भने
ए भनेपछि नेपालको जति पनि सिट आउने र नेपालको भोटर्सहरू सबै तपाईँको हातमा छ नि त।
मेरो हातमा त के हुने भने होइन, त्यो होइन।
अनि के भन्नुभएको त? त्यही भन्नुभयो नि त तपाईँले।
अहिले तत्कालको हिसाबमा अब साँच्चै भन्नु त पुरानै पार्टीहरू भनौँ न, काङ्ग्रेस, एमाले, अहिलेको के पार्टी यो जुन स्वतन्त्र पार्टी र अनि हाम्रो हर्क साम्पाङको ग्रुप नै छ नि त, भनेपछि यसरी आउँछ भन्ने लाग्छ हो। अब म त्यस्तो राजनीतिक विज्ञ पनि होइन र
ए भनेपछि कुलमान घिसिङ अहिले हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने जस्तो हाई हाईमा हुनुहुन्न, हाई हाईमा नहुनु भन्दा बरु यसो पुरानै पार्टीमा जाउँ न भनेर तपाईँ लाग्नुभएको होइन?
होइन, म पुरानो पार्टीमा जाउँ भन्ने हिसाब त होइन, मलाई समर्थनको हिसाबमा होइन, म एउटा भोटरको हिसाब हो, मैले भोट हालेँ, म कुनै राजनीति गर्ने मान्छे पनि होइन।
भनेपछि तपाईँको भोट पक्का तारामा,
तारामा हाल्ने भन्ने मनस्थिति छ। अब त्यो बेलामा अब आफू गइयो भने हालिन्छ
त्यो बेलामा तारामा हाल्ने मनस्थिति छ अहिलेसम्म। रातारात कसैले बिटो फादर ल्यायो भने यताउता हुन पनि सक्छ भन्न खोज्नुभएको तपाईँले त्यही हो।
होइन होइन, त्यस्तो बिटो त होइन, त्यस्तो होइन
होइन, तपाईँको भनाइ नै त्यही आयो नि, सेन्स त्यही आयो नि त। अहिलेसम्म चाहिँ त्यही छ, तर भनिसकेपछि त्यही आयो।
होइन, त्यो म अहिलेसम्म तपाईँको ताराले नै हाल्छु भन्ने कुरा हो। अब म त्यो बेलामा गाउँमा
हाल्छु भन्ने कुरा हो भन्न साथ त शङ्काजनक भयो नि त त्यहाँनिर।
होइन, यस्तो के तपाईँको कुरो चाहिँ कस्तो भने म गाउँमा गएर भोट हाल्नु गयो भने त म तारामै हाल्छु निश्चित रूपमा, यदि म मेरो काम विशेषले म गाउँमै गएन भने म भोटै नहाल्ने हिँड्छु कि होइन।
भनेपछि तपाईँलाई विश्वास रहेछ ताराको?
विश्वास त छ
विश्वास भएदेखि त म जान्छु, तारालाई मेरो एक भोट हाल्छु भन्नुपर्ने हो नि त। अनि
होइन, यस्तो नि त त्यो बेलाको सिचुएसन के हुन्छ होइन, त्यसले होइन त्यस्तो त छँदै छैन म 100% होइन।
त्यो बेलाको सिचुएसन अब अलिकति दामकाममा मिल्छ मिल्दैन होइन? होइन भने सिचुएसन के हुन्छ र?
बिचमा म अब फेरि आफ्नो पनि काम छ, अब त्यो त्यस्तै पऱ्यो भने त म नजाने पनि सक्छु नि त, आफ्नो पनि प्रिपेरेसन छ एउटा होइन, त्यसले गर्दाखेरि आफ्नो करियरको लागि पनि हेरिरहेको हुन्छ।
ए केरियर बनाउनको लागि पैसा चाहियो, चुनावमा दिनु पर्यो।
त्यस्तो होइन, त्यस्तो त म होइन, त्यस्तो त 100
एक दिन तपाईँले छुट्टी गर्दा, एक दिन तपाईँले छुट्टी गर्दाखेरि केरियर तपाईँको धसधस हुन्छ?
होइन। यस्तो एक दिन भनेपछि 3 दिन त लागिहाल्छ त्यहाँदेखि त्यहाँसम्म जानु त है।
लाग्यो लाग्यो, तिन दिनको तपाईँलाई मेहनतको ऊ दिनु पर्यो।
त्यस्तो परेन, योभन्दा अगाडि हामीले सहयोग पनि गरिरहेको हो खासै भन्नुपर्दा होइन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब त्यस्तो चाहिँ होइन सर, त्यस्तो चाहिँ होइन।
अब उसो भएदेखि
म फेरि एउटा आध्यात्मिक मान्छे भएको हिसाबले म त्यस्तो भौतिक सम्पत्ति भौतिक पैसासँग लेना देनाको कुरामा म अलिकति पनि छैन, ढुक्कै 100%।
अलिकति छैन, धेरै भयो भने त्यो छुट्टै कुरो।
होइन, छँदै छैन भने चाहिँ सिद्धिहाल्यो नि। अहिलेसम्म जीवनमा तपाईँको करिब करिब आधा उमेर गइसक्यो, अहिलेसम्म 1 रुपियाँ पैसा कसैको खाएको पनि छैन, कसैको मैले बरु मेरो दिइरहेको हुन्छ, मैले अरूको अहिलेसम्म लिएको छैन, लिएको छैन है अहिलेसम्म।
पैसा खाने भने त पैसा त लिने पो हो त,
ल ढुक्कै साथ भनिदिन्छु। त्यसले गर्दाखेरि म त्यस्तो भौतिक सम्पत्तिप्रति म त्यति आसक्त छैन।
आशावादी हुन्। अब उसो भएदेखि
हजुर
अहिले चुनावको धेरै चर्चामा आएको झापा क्षेत्र नम्बर 5 बालेन शाह र केपी ओली, उहाँहरूको चुनावी माहौल चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर।
अहिले चर्चा परिचर्चामा आएको,
सामाजिक सञ्जालमा त एकदम घमासान भइरहेको देखिन्छ,
त्यहाँ त घन्टी त ओझेलै परिराखेको छ, अरे तारा त ओझेल परिराखेको छ,
तर त्यहाँ ताराको रञ्जित तामाङ चान्चुनको मान्छे होइन, ऊ एउटा
नाम निशानै छैन।
हो भयो के भने त्यहाँ झापामा कम्युनिस्ट भनौँ न तारालाई समर्थन गर्ने मान्छेको सङ्ख्या कम छ, तर विचारको हिसाबमा त एउटा राजनीतिक एउटा अखिल क्रान्तिकारीकै अध्यक्ष हो। उसको कुरा विचार सुन्ने हो भने त तपाईँको मदन भण्डारीभन्दा कम छैन। हेर्नुहोस् है, विचार र उसको सिद्धान्त र त्यो एजेन्डाको सवालमा ऊ राम्रो छ, बलियो छ, तर जनताको माहौल उतैतिर छ। अब के गर्ने, त्यही भएर हार्ने स्थिति छ, उसले हार्छ जस्तो छ, हार्छ जस्तो छ।
ए भनेपछि सिधै हार्छ भनिदिनु भयो।
अब त्यो चाहिँ ऊ जनताको कुरा हो, मनको कुरा
अनि त्यो बिचरा त्यो अब यत्रो बिचरा चाहिँ ल त्यस्तो मान्छेलाई चाहिँ किन पठाउनु भयो त नि बिचरा हार्नको लागि? त्यसो त्योमा
होइन। उसले पठाएको होइन, उसले म आफै ऊ त्यहाँ उठ्नुको एउटा कारण पनि छ नि त। उसले पनि हिजो बालेन त्यहाँ जान्छ भन्ने ग्यारेन्टी थिएन नि। ऊ बालेन जानुभन्दा अगाडि म केपीसँग कम्पिटिसन गर्छु भन्ने हिसाबमा मान्छे गएको मान्छे हो त्यो। त्योभन्दा अगाडिको कुरो सुन्ने हो भने अबको झापाको 5मा टिकट दियो भने, पार्टीले टिकट दियो भने म केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भनेको थियो नि त उसले।
लास्टमा गएर बालेन शाह पुगेपछि ओझेलमा पारिदियो।
ओझेलमा पऱ्यो हो, भएको चाहिँ त्यो हो, ओझेलमा पारियो उसलाई, पर्यो। अब त्यो अब अहिलेसम्म
तर जनताको मन जित्ने काम गर्नुभएको रहेछ नि त उहाँले। ल हेर्नु त, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि हेर्नु त देशभरि जनताहरूको मन जित्नुभएको रहेछ। हेर्नु त, जताततै पूर्व जानुहुन्छ त्यस्तै हाई हाई, पश्चिम जानुहुन्छ त्यस्तै हाई हाई, हरेक ठाउँमा जानुहुन्छ Balen Shah hi hi, Balen Shah hi. ल हेर्नुहोस् त,
यस्तो तपाईँको यो चाहिँ अब जहाँसम्म लाग्छ न मिडियाले गर्यो न उपरवालाले गर्यो, मलाई थाहा छैन।
के को मिडियाले गर्यो, जनताले गरे, जनताले गरे, मिडियाले त जनता जे छ जस्तो छ जस्तोको तस्तै खिचेर हालिदियो।
गर्यो यो होइन, समर्थनहरू धेरै गएको देखिन्छ होइन, देख्दाखेरि हामीले मिडियामा भिडियोहरूमा हेर्दाखेरि सोसियल मिडियामा हेर्दाखेरि देखिन्छ होइन। तर रञ्जित तामाङ त्यही भूगोलकै मान्छे हो। ऊ मर्दाको मलामी, जिउँदोमा जनता जाने मान्छे, ऊ आफ्नो वरिपरिको आफ्नो दायाँ बायाँको दाजुभाइसँग ऊ एकाकार भइरहेछ, ऊ आफ्नै गाउँ।
दाजुभाइले पत्याएन त के काम
अब के गर्ने, अब त्यो चाहिँ जनताको कुरा हो, हात उसैको हो, किन मतदान भनेको आफ्नो मनको दान हो।
राम भनेपछि उहाँले जनताको लागि, छरछिमेकको लागि, आफ्नो स्थानीयको लागि र आफ्नो क्षेत्रका लागि राम्रो काम गर्नुभएको रहेनछ भन्ने बुझ्यो।
त्यस्तो चाहिँ होइन, त्यस्तो होइन कि यस्तो भयो त्यहाँ।
होइन भनेदेखि किन उहाँलाई चाहिँ पत्याएन त?
अब त्यहाँ पत्याउनु कसो भने पहिलेदेखि अब
तर हुन त अब तपाईँको पार्टीको नेता प्रचण्डले पत्याएका छैनन्, अब उहाँ त को हो र, होइन?
होइन पत्याउँछ पत्याउँदैन त्यो चाहिँ अब 21 गते थाहा हुन्छ होइन। हामीले त एउटा अन्दाज मात्र गर्ने हो होइन।
ल हेर्नु त, प्रचण्ड हिजो उदेखि चितवनदेखि भागेर गोर्खा पुग्नुभयो, अहिले गोर्खादेखि अहिले उहाँ रुकुम पुग्नुभयो।
भोलि
ल हेर्नुहोस् त,
होइन उहाँले यो भागेको भन्ने एउटा आरोप लगाएको छ। उहाँ एउटा डाइनामिक नेता हो नै, जसले जे भने पनि। उहाँ चाहिँ एक ठाउँमा होइन कि उहाँले भन्दाखेरि अस्थिर पनि भन्छ, एक पछि अर्को चेन्ज गरे। उहाँ जहाँ पनि गएर जित्न सक्छु, जहाँ पनि गएर जित्न सक्छ भन्ने मान्छे हो उहाँ होइन।
हार्ने भएपछि चेन्ज गरे।
त्यो आवश्यक पनि छ है अहिले होइन, आवश्यक।
फेरि कस्तो मजाले भन्नुभयो तपाईँले, जहाँ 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 आफ्नो पार्टीको माहौल छ त्यहाँ त्यहाँ जाँदै भोट लड्ने, अब यहाँ हार्ने भयो भनेपछि अब हिजो हेर्नु त चितवन क्षेत्र नम्बर 2 मा उठेको भएदेखि रवि लामिछानेले धुलो चटाउनु हुने रहेछ, जमरा जफत पारिदिनु हुने रहेछ। ल हेर्नुहोस् त,
ल उदाहरणको लागि उसो भए त्यसै हो भने ल केपी ओलीले नभए रुकुममा गएर लड्यो हुन्थ्यो नि त, किन झापा जहाँ उसले एमालेको गढ छ त्यहाँ गएर लड्यो नि त, उसले रुकुमतिर लगेर होइन
हो त्यस्तै हाम्रो पनि अहिलेको गढ भनेको रुकुममा छ, त्यही भएर रुकुममा गएको भनिदिनुहोस् न तपाईँले।
होइन। उदाहरणको लागि कि जसले पनि आफ्नो एउटा स्वार्थ त हेर्या होला होइन हिसाबमा, तर जे भए पनि उहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चलिरहने हिसाबले त्यो चल्नु पनि एउटा जनताको
हरेक ठाउँमा स्थिर रहन नसक्ने भएको कारणले गर्दाखेरि जहाँ पाए त्यहीँ कुदिराख्नुहुन्छ चाड्दै।
होइन, त्यस्तो अर्थमा होइन कि जहाँ गए पनि देशको विकास गर्नुपर्छ, जहाँको मान्छेलाई पनि समान ढङ्गले व्यवहार गर्नुपर्छ र जहाँ पनि विकास हुनुपर्छ भन्ने सोचको साथ अब उहाँ त्यहाँ जानु भनेको त्यहाँको लागि राम्रो विकास हुनु हो नि त। इभन त्यहाँकै जनताहरूले मन पराइरहेको छ त, अब हामीले टाउको दुखाएर त भएन, त्यो हिसाब हो नि त, हामीले टाउको दुखाएर त भएन नि। त्यहाँको जनताले प्रचण्डै ठिक छ भनिसकेको छ त, मिडियाले त भनिसकेको छ योभन्दा अगाडि प्रचण्ड आउँदा कस्तो छ भनेर सोधिराख्दाखेरि प्रचण्ड कुनैले त हाम्रो सेकेन्ड बाउ नै भनेर भनिसकेको देखिन्छ त्यहाँ कोही कोही मान्छेहरूले, किन त्यो भनेको त्यस्तो भन्यो।
ए प्रचण्डलाई सेकेन्ड बाउ
सेकेन्ड बाउ मतलब हामीले जन्म कर्म दिने बाउ एउटा, हामीले राजनीतिक रूपमा जनचेतना जगाउने होइन, र हामीलाई नबोल्ने मान्छेले बोल्न सक्ने, सुन्नु नसक्ने सुन्न सक्ने, बुझ्न नसक्ने बुझाउन सक्ने, एउटा बनाउने एउटा आफ्नो वर्गीय भनौँ न वर्गीय व्यवहार थियो, विभेद थियो नि, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, यी विभेदहरूलाई अन्त्य गरेर चाहिँ देशको लागि निकास दिनुको लागि एउटा विकासको बाटो पनि अगाडि बढाउँदैछ भनेपछि त्यहाँकै जनताले चाहिँ स्वीकारेपछि अब हामीले त के भन्ने र, हामीले त्यही हो मेरो चाहिँ कुरा चाहिँ
एउटा भनेपछि प्रचण्डले जित्नुहुन्छ,
त्यहाँ जित्छ भन्ने लाग्छ,
नजित्ने भए त किन जानुहुन्थ्यो?
जित्छ भन्ने लाग्छ, किन त्यहाँको जनताको माहौलहरू पनि बुझिसकेको छ, त्यहाँकै मान्छेले भोटरहरूले नि प्रचण्ड आएको ठिक छ उहाँलाई नै दिन्छु भनिसकेपछि अब जित्छ भन्ने कन्फर्म,
कन्फर्म छ। अब उसो भएदेखि झापामा क्षेत्र नम्बर 5 मा चाहिँ के होला त? झापामा चाहिँ केपी शर्मा ओली र अब तपाईँले भनिहाल्नुभयो आफ्नो पार्टीको उम्मेदवार त यसले हार्छ भनिहाल्नुभयो, तपाईँ आफैले हार्छु गइहाल्यो होइन, हार्छ भनिसकिहाल्नुभयो तपाईँले होइन।
हार्ने सम्भावना छ भन्ने मात्र हो।
अब बालेन शाह र केपी ओलीको चाहिँ के हुन्छ ल?
अब पहिलेको भोटको सङ्ख्या हेर्दाखेरि त ओलीले नै जित्ने सम्भावना छ, तर अहिलेको स्थितिमा अब मान्छेमा फेरि मैले भर्खरकै केही त्यहाँकै केटाहरू ठिटाहरूलाई भेट्दाखेरि कतिपयलाई चाहिँ नयाँलाई दिनुपर्छ, अनि अब ओलीले त तिन तिन पटक प्रधानमन्त्री पनि भइसकेको र 3 पटक नै दुर्घटना गरिसक्यो नि त होइन।
भइसक्यो।
उहाँले चाहिँ कहिले संसद विघटन गर्ने, कहिले जेनजी आन्दोलन दबाउनेदेखि लिएर दुनियाँ गर्यो। त्यसले गर्दाखेरि यो यत्रो विध्वंस हुनु उहाँले बेलैमा राजीनामा नदिएर हो नि त। रमेश लेखकले जस्तै बेलैमा राजीनामा दिएको भए त यो हुँदै हुँदैन थियो नि। भनिसकेपछि यी सबै चिजले गर्दाखेरि उहाँप्रति चाहिँ मान्छेले अलिकति घृणा गरिरहेछ र नयाँ केटा, नयाँ ठिटा, नयाँ जेनेरेसनहरूले चाहिँ नयाँमा दिने भन्ने चान्स बढी नै देखिन्छ। त्यसले गर्दा यसै भन्ने सक्ने स्थिति चाहिँ छैन त्यहाँ,
यसै भन्न सक्ने दुईजनामा यसै भन्न सक्ने छैन उसो भए।
छैन। कसले जित्छ भन्ने अहिलेसम्म इभन ओली डराइरहेछ, अरू कुरो के, ओली डराएर चाहिँ हिजोको दिनमा त कन्फर्म भएको मान्छे अहिले डराइसकेको छ, ऊ मिडियामा डराइसकेको छ होइन। त्यसले गर्दाखेरि अबको सत्ता बालेनले पल्टाउने हो कि भन्ने छ। र फेरि मनभित्रकै कुरा फेरि जनताले भित्रभित्र रूपमा यिनीहरू दुईजना अगाडि, तर वास्तविक चाहिने मान्छे चाहिँ रञ्जित तामाङ नै हो है। त्यसले गर्दाखेरि विकासको लागि पनि हाम्रो गाउँले दाजुभाइको हिसाबले पनि त्यो हिसाबले र एजेन्डाको हिसाबले र राष्ट्रियको हिसाबले त फेरि रञ्जित तामाङ ठिक छ नि त। अब त्यो तिनजनाको प्रतिस्पर्धा छ, कसले जित्छ भन्ने कुरो चाहिँ यही भन्ने स्थिति छैन त्यहाँ चाहिँ छैन,
छैन। तर तपाईँले आफ्नो पार्टीको नेतालाई तपाईँले एकदमै मनोबल गिराउनु भइदियो तपाईँले होइन।
होइन
मनोबल गिरिसकेपछि के हुन्छ थाहा छ तपाईँलाई? जस्तै मान्छे उभिराखेको छ भनेदेखि ल यो लडो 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 भन्यो भने भुक्लुकै लड्छ के। तपाईँले तपाईँको पार्टीको नेता त्यसो भन्छ रञ्जित तामाङसँग तपाईँको के दुश्मनी छ
छैन, त्यस्तो छैन। उहाँ झन् एकदम प्रखर राम्रो नेता भन्दैछु नि, तर माहौल त्यहाँको भोटरको माहौल चाहिँ एमालेको धेरै पहिल्यैदेखिको एमालेको गढ हो।
भनेपछि रञ्जित तामाङसँग तपाईँसँग केही न केही छ, रञ्जित तामाङले अलिक दाना पानी तपाईँलाई नपेले जस्तो छ।
होइन होइन त्यस्तो होइन,
प्रचण्डले जसरी पनि जित्नुहुन्छ, उहाँ जहाँ गए पनि जित्नुहुन्छ, जे गरे पनि जित्नुहुन्छ भन्नुहुन्छ। अब अहिले रञ्जित तामाङलाई उसले हार्छ, अब हारि नै हाल्छ उसले।
होइन होइन
तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले आफ्नो पार्टीको नेतालाई तपाईँले यसरी मनोबल गिराउनुहुन्छ।
हार्छै भने त छैन।
प्रतिस्पर्धा छ, बढी हाइलाइट केपी ओली र बालेनको छ, उहाँको चाहिँ अलिकति कम मात्रै प्रचार प्रसार छ।
हाइलाइट छ।
भित्री रूपमा जनताहरूले चाहिँ फेरि रञ्जित तामाङले मन पराइरहेछ। अब बाँकी फाइनल कुरा चाहिँ 21 गतेको चुनावमा अब रञ्जितले नै दिन सक्छ, किनभने त्यहाँ दिँदाखेरि फाइदा छ जनतालाई।
तपाईँको चाहिँ कहाँनिर भन्नुभयो जिल्ला?
मेरो काभ्रे
काभ्रे। क्षेत्र नम्बर कति तपाईँको?
क्षेत्र नम्बर 2 मण्डन देवकोट,
क्षेत्र नम्बर 2। त्यहाँबाट को को प्रतिस्पर्धा छ त्यहाँनिर?
त्यहाँ चाहिँ मधु आचार्य छ काङ्ग्रेसमा, एमालेमा खोइ के पो छ क्यारे,
पहिला गोकुल बास्कोटा होइन, अहिले अर्कै हुनुहुन्छ होइन?
गोकुल बास्कोटा हो।
त्यहाँ चाहिँ कसलाई जिताउँदै हुनुहुन्छ?
अब त्यहाँ चाहिँ अब प्रतिस्पर्धा नै छ है। त्यहाँ चाहिँ अब विशेष गरी पहिला काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हुने ठाउँ हो त्यो होइन, कहिले काङ्ग्रेसले जित्ने कहिले एमाले जित्ने ठाउँ हो त्यो भेग चाहिँ। त्यसले गर्दाखेरि एकपटक चाहिँ 64मा चाहिँ माओवादीले नै जित्या हो त्यो बेलामा होइन।
त्यही भएकोले गर्दाखेरि अहिले पनि त्यहाँनिर ताराले हार्ने सम्भावना छ, जित्ने सम्भावना छैन।
होइन, ताराले जित्ने सम्भावना छ अहिले चाहिँ, किनभने तपाईँको त्यहाँ सबै अब जस्तै समाजवादी पनि त्यहाँ आइसकेको छ, हेर्नुहोस् है, समाजवादी पनि आइसकेको छ। समाजवादीको धेरै पकड भएको ठाउँ थियो त्यहाँ, मेयरै समाजवादीको हो खासै भन्नुपर्दा। त्यसले गर्दाखेरि समाजवादीको पनि त्यहाँ राम्रै पकड भएको हो। त्यसले गर्दाखेरि अब हिजोको साथीहरूले पनि अहिलेको तारालाई नै समर्थन गर्ने भइरहेको छ। तिनजनाले यहाँ पनि यसले जित्छ भन्ने स्थिति छैन, प्रतिस्पर्धामा छ, सम्भावना ताराको पनि छ, मधु आचार्यको काङ्ग्रेसको पनि छ, एमालेको पनि छ। त्यसले गर्दा उनीहरू तिनजना प्रतिस्पर्धामा छ त्यहाँ चाहिँ, अरू चाहिँ आउँदैन त्यहाँ चाहिँ।
तर तपाईँले नि प्रचण्डको बाहेक अरू तपाईँको पार्टीको उम्मेदवारहरूको तपाईँले खासै प्रशंसा गर्नु भएन, किन?
हजुर होइन होइन अरू त
होइन, यसले हार्छ मात्रै, प्रतिस्पर्धा चाहिँ छ, तर फल्नाले जितेको छ, ढिस्काले जितेको छ मात्रै भन्नुहुन्छ।
होइन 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 यस्तो नि त तपाईँ,
भित्री भित्री बाहिरी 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 चाहिँ यसो तारालाई समर्थन गरे जस्तो, नेपाल कम्युनिस्ट पार्टीले समर्थन गरे जस्तो, भित्री भित्री चाहिँ उहाँहरूलाई हराउन लागेको जस्तो छ तपाईँ हो।
होइन त्यस्तो होइन, त्यस्तो होइन, म त्यस्तो
पहिलो कुरो त के भन्नुभयो भने तपाईँले म भोट हाल्न म यसपालि जाँदिनँ भन्नुभयो पहिलो कुरो, होइन?
होइन होइन
दोस्रो कुरो उहाँहरूलाई चाहिँ सकेसम्म यिनीहरूलाई चाहिँ मनोबल गिराएर कसो गरेर हुन्छ यसलाई हराउला नै भने जस्तो तपाईँले कुरो गरिराख्नु भएको छ।
होइन, भोट हाल्नु त फेरि त्यो बेलामा त्यस्तै पर्ला कि म आफ्नो व्यक्तिगत होइन
कुनै टाढो पनि होइन, बिहान गएर तपाईँले भोट हालेर यहाँ आउन सक्नुहुन्छ, फर्किन सक्नुहुन्छ। त्यो दिन त केही काम पनि हुँदैन, सबै छुट्टी भएको हुन्छ।
त्यो दिन होइन म पुग्छु गाउँमा, गाउँमा पुगेपछि त म गर्छ, तर त्यस्तै परिस्थिति पनि पर्न सक्छ नि त कहिलेकाहीँ मान्छेको जीवनमा होइन।
त्यो त भवितव्य, त्यो त जे पनि हुनसक्छ नि, त्यो त भन्न सकिँदैन नि।
आरोह अवरोह
तपाईँले पहिले यस्तो हुन्छ भने तपाईँले देखिसक्नु भएको छ
होइन देखिसक्नु, त्यस्तो आरोह अवरोह भएको खण्डमा भनेको खण्ड भनौँ नि, यदि गएन भने अब हालेन, गयो भने त म हाल्छु भन्दैछु नि त नि।
भनेपछि तपाईँ बारफिलिङ गर्दै हुनुहुन्छ।
होइन त्यस्तो होइन, म बार्गेनिङ गर्ने मान्छे होइन भन्दैछु नि त, होइन होइन त्यस्तो होइन,
अहिले त्यही आइराखेको छ। एकजना भोट दिन गएन, एकजनाले के हुन्छ थाहा छ तपाईँलाई? एउटा मत कति महत्त्वपूर्ण हुन्छ, कति अमूल्य हुन्छ थाहा छ तपाईँलाई?
हुन्छ हुन्छ त्यो थाहा छ, त्यो थाहा छ। त्यसले गर्दाखेरि त्यो
त्यसले गर्दाखेरि मैले पनि यिनीहरूलाई मैले पनि उ गर्दैछु, होइन?
होइन यस्तो हो, म सायद म पुग्छु पनि होइन, नपुग्ने त कुरै होइन, तर परिस्थिति त्यस्तो भएको खण्डमा चाहिँ नजानु सक्ला भन्ने कुरा मात्र हो नि त कुरो चाहिँ।
सबैजना नेताहरूले बुझिराख्नुहोस्, होइन? सुनिराख्नुहोस् यो कुरो तपाईँहरूले, होइन त?
हजुर हजुर, जे होस् म गयो भने त यसपालि समर्थन गर्ने योजनै छ तारालाई नि, त्यही हिसाबले।
तारालाई नै गइएन भने गरिँदैन।
गएन भने त अब कसरी गइन्छ
जाने वातावरण भनेको नेपाल कम्युनिस्ट पार्टीका त्यहाँको क्यान्डिडेटले बनाउनु पर्यो, वातावरण बनाउनु पर्यो।
होइन, त्यो वातावरण त बनाउनु पर्दै पर्दैन। जे होस् अब आफ्नो परिस्थिति चाहिँ त्यस्तो परेन भने कथम कदाचित त्यस्तो ऊ परेन नपरेको खण्डमा चाहिँ सहज स्थितिमा त हामी गइन्छ, नजिक पनि छ, त्यस्तो टाढो पनि होइन, त्यही हिसाबले आफ्नो घर जानलाई गाह्रो कुरो होइन नि त।
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई अब यसपालिको भनौँ न एकदमै तपाईँको 84 हुनुपर्ने चुनाव अहिलेको स्थितिमा भइरहेछ। आम जनताले चाहिँ के सोच विचार गर्नु परिरहेछ भने हाम्रो देश भ्रष्टाचारले लिप्त छ र भ्रष्टाचारले लिप्त हुनुको मुख्य कारण भनेको चाहिँ अस्थिर सरकार भएरै हो। एबिसी जो भए पनि 5 वर्ष कन्टिन्यू गर्ने उसलाई दिएको खण्डमा गरे उसैले जस पाउँछ, गरेन उसैले लखेट्छ जनताले, त्यही भन्न चाहन्छु। र अबको सबै भोटरहरूले चाहिँ स्थिर सरकारको लागि र भनौँ न अहिले उदाहरण लागि यो कार्यकारिणी प्रधानमन्त्री अथवा राष्ट्रपति भनिरहेछ, त्यही हिसाब हुने गरी नै एटलिस्ट 5 वर्ष इभन जोसुकै होस् होइन, जोसुकै भए पनि 5 वर्षलाई लागि जिम्मा दिउँ र त्यो 5 वर्षको जिम्मेवारी जिम्मा दिने सवालमा चाहिँ हामीले सोच विचारका साथ आम जनताले
सोच विचार गरेर कि माटोलाई दिउँ कि त घन्टीलाई दिउँ भन्न खोज्नुभएको त्यही तपाईँले?
त्यो चाहिँ तत्कालको हिसाबमा त्यहाँतिर पर जाँदैन त्यो अहिले होइन। अहिले तत्काल आउन सक्ने सम्भावना भनेको यो तीन पार्टी नै हो ठुल्ठुला होइन। त्यो तीन पार्टीमा सबभन्दा बेस्ट चाहिँ कुन छ त्यसलाई छानेर दिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्।
धन्यवाद।